आवश्यक पर्यो भने तुरुन्तै बनाइहाल्नलाई तत्पर हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले नै रोक्ने हो। यो कुरामा यहाँहरूको सिफारिसलाई टेकेर त्यो नागरिकता दिने हो। हामीले त मान्छे चिन्दै चिन्दैनौँ, सम्भवै छैन त्यो कुरा। त्यसैले यहाँहरूलाई अलि बढी जिम्मेवार बनाउन खोजेको हो। ती महिला जो ज्येष्ठ नागरिक महिला हुनुहुन्छ, उहाँ यो देशभित्रको कुनै भूगोलको मान्छे हो भन्ने हो भने त्यहाँको वडाबाट जन्म प्रमाणित लगायतका विषयहरू ल्याउनु पर्यो र बाहिरको हुनुहुन्छ भने वैवाहिक अङ्कितमा लान सकिन्छ। हामी अहिलेको टिम चाहिँ हामी नागरिकता प्रदान गर्ने कुरामा महत्तम लचकताका साथ व्यवहारिक ढङ्गले समस्या समाधान गर्न र नागरिक पुगेपछि पनि रिटायर त हुने हो, बाहिर त जाने नै हो, म्याद त त्यसको पनि तोकिएकै छ। त्यसैले त्यो पनि स्थायी पनि म्यादी नै हो। त्यसैले अवधि लामो र छोटोको मात्रै कुरा हो। हाम्रो जीवनै म्यादी छ, अरू बाँकी कुरा त स्थायीको के कुरा गर्नु र। त्यसैले हामी सबै नागरिक सेवाका लागि आज हामीले बनाएको नागरिक सेवाको डोब भोलि हामीले बेहोर्नुपर्छ। बुढेसकालमा तपाईँ अथवा म बाहिर सडकमा अथवा सेवा लिन जाँदाखेरि गतिलो सेवा पाउने डोब चाहिँ आज बनाउँ भन्ने अपिल गर्छु। सेवालाई राम्रो बनाउनका लागि, सुधार गर्नका लागि जिल्लाको तर्फबाट प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले गर्ने कुरामा पूर्ण प्रतिबद्धता राख्दै नागरिक मालिक हुन्, हामी सेवक हौँ भन्ने कुरालाई चाहिँ सबै सरकारवालाले स्वीकार गर्न सक्यौँ भने अवश्य राम्रो गर्न सक्छौँ। यहाँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा लामो समय बसिदिनु भयो, अलि के अरे ढिलो सुरु गर्न सक्यौँ, त्यसका लागि म आयोजकका तर्फबाट क्षमा प्रार्थी छु। यहाँहरूले त्यो कुरालाई बुझिदिनुहुन्छ, ग्रहण गरिदिनुहुन्छ भन्ने लागेको छ। यहाँहरू सबैलाई फेरि नमस्कार सहित।